गुड आफ्टरनुन, फेरि पनि आइसक्यो हजुरहरूको माझ न्यू भिडियो न्यू भ्लग लिएर। धनमायाको युट्युब च्यानलमा फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई। I hope म सन्चै छु। हजुरहरू के कस्तो हुनुहुन्छ भन्नुहोला। फेरि पनि न्यू भिडियो न्यू भ्लग लिएर धनमाया हजुरहरूको सामने आइसक्यो साथीहरू। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। धनमायाले के गर्दैछु देखाउँदैछु है साथीहरू। म चाहिँ टक्क घरेसा बारीमा बस्दैछु भिडियो स्टार्ट गर्दै। यहाँ के के गोड्यो गोड्दैछु है, हेर्दै गर्नुहोला है भिडियो, म देखाउँछु। काउली, यो प्याज, यो ब्रोकाउलीहरू है साथीहरू। ब्रोकाउली पनि लोकल र हाइब्रिड आउँदो रहेछ। लोकलको चाहिँ यस्तो यस्तो यस्तोमा फेरि पलाउँदो रहेछ, हाइब्रिडको चाहिँ एउटा फल्दो रहेछ ठुलो। अनि उता चाहिँ दिदीको लसुन है माथि। मेरो चाहिँ यो म देखाउँछु हेर्नु है। भुराहरू चाहिँ उता छ, भुराहरू ल्याएर 4 बजीतिर मैले गोडगाड पारेको खाजा दिएर साथीहरू। 4:30 हुन थालिसक्यो अरे, मैले गोडिसक्यो। यस्तो छ पछिको काउलीहरू। लसुन पनि गोड्यो। लसुनभित्र मैले अलिअलि यो चाहिँ अस्ति न कहिले कार्तिकमै रोपेको लसुन मैले चुड्दा चुड्दा उखाल्दा उखाल्दा सिद्ध्याइसक्यो अगाडिको। यो चाहिँ पछाडिको, ऊ तल पनि छ साथीहरू, तल नै छ। म गोड्छु त्यहाँनिर पानी अब सबैमा हाल्ने हो साथीहरू, सबैमा पानी हाल्छु। अगाडिको काउलीहरू चाहिँ मैले खाँदा खाँदा सानो सानो छ। अब यो बन्द नि थोरै थोरै छ। अब यहाँ चाहिँ भोलि पर्सि मैले के के भिडियो गर्छु देखाइरहन्छु है हजुरहरूलाई। मकै हाल्छु अब चाहिँ योहरू सबै फाटफुट पारेर चिप्ले भेन्टी मकै सकै अलि लाउने। अलि पानी पर्नुपर्छ कि साथीहरू, पानी परेन भने त यो हालेको भरमा अलि नहुने, जे पनि बालीहरू सिजनको जस्तो नहुने क्या। त्यही भएर अलिक सिजनमै लाउँछु मकै। भ्यान्टो भयो, यो भयो सानो खालको टमाटर। अनि साग त यसरी सुकिसक्यो। अब यो सबै टमाटरहरू, सानो टमाटरहरू फल्दैछ, यहाँ पाक्दैछ भनेको फल्दैछ अरे कि साथीहरू। अलिक पानी लाउनुपर्छ, पानी त हेर्नु न नपरेपछि त सुकिहाल्छ। यो चाहिँ भ्यान्टा, यो चाहिँ भ्यान्टा हेर्ने कालो खालको, यो चाहिँ छाक पार्नुहुन्छ कहिले कहिले, खासै धेरै त खाँदैन मैले। धनियाँ चाहिँ उताको काउलीमा सक्यो, यो चाहिँ मैले पछिको लागि लगाएको। यस्तो भएको धनियाँ। यहाँ पनि सानो टमाटर काउली फले। यो कुखुराको सुलीमा त डढ्दो रहेछ हौ साथीहरू, पानी कम भएपछि ठ्याक्कै डढ्ने क्या। यो यहाँ पनि फल्दैछ। अब यहाँ चाहिँ पालुङ र चम्सुर लगाएको मेथी नै लगाएको अस्ति, हेर्नु न खाँदा खाँदै छिपेको मेथी, यो पातलै राखेर यो पनि खुवान्छु म अहिले, खुवान्छु। भिडियो हेर्दै गर्नु है साथीहरू। पालुङ चम्सुर नै लगाएको सबै खायो। अब पालुङहरू अलिअलि राख, मेथी नि छिपेको अलिअलि छ, ठुल्ठुलो राख्छु। अनि म खुवान्छु फेरि पालुङ चम्सुर नै लाउँछु। एक सरो खाएर फागुनतिर चाहिँ म पालुङ बेतु पनि मिक्स छ। यस्तै अर्ग्यानिक खानुपर्छ हौ साथीहरू, आफैले लाएर। बजारको त जे पनि औषधि युज गरे हुन्छ, बरु आफैले लायो खायो अलिअलि भयो भने। यो साग टिपेर साथीहरू म चाहिँ खुवान्छु है, खुवानेको पनि हजुरहरूलाई देखाउँछु। ए यहाँ सोप पनि रह, बिउहरू छ, यो सबै छुट्याएर खुवान्छु। अनि यो यस्तो रेड बेतु कि के हो, रेड साग क्या, यो पनि त पोहोर त टन्नै थियो, यसपालि त धेरै उम्रेन रहेछ क्या साथीहरू। अनि एक बाटी टिपेँ अनि यस्तो खुवाने। हेर्नु न पछिको ब्रोकाउली कुखुराको सुलीले सुकेर कस्तो भए, पछि भएर न झारपात सब फालिसकेँ मैले। त्यहाँ चाहिँ अब पानी लाउने, यसमा पानी लाउने। अनि भोलि के के छर्न मन लाग्छ छर्छु। अनि अब चिप्ले भेन्डी अलिक सिजन भएन, बोडी सोडी लाउनुलाई सिजनमा लाउने त्यो चाहिँ। साथीहरू हेर्दै गर्नु होला भिडियो। अब रात पर्न थालिसक्यो, खानासाना पकाउने यताउति, उ तलको लसुन गोड्ने एकछिन, अनि पानी हाल्छु, खाना पकाउँछु। अनि भोलितिर इन गर्छु भिडियो, भोलिको काम के कुरो गर्छु त्यही गरेर। रात नै परिसक्यो, यहाँ पनि मैले चलाइदियो लसुन। अनि भोलि उ त्यो तोरी अलिकति छ अस्ति काटेकै, भोलि त्यो तोरी काटेर चाहिँ भिडियो इन गर्छु साथीहरू। यहाँ आलु छ, आलु पनि खनेको छैन, आलु त बिस्तारै खन्ला। यहाँ बकुला फल्दैछ अलिकति भए पनि। तोरी कुटेर चाहिँ भिडियो इन गर्छु ल साथीहरू। रात पऱ्यो, अब पानी सानी हाल्छु। ओइ त्यहाँ नकुच्ने, अनि छोराहरू पनि चल्न थाल्यो। अब यो पानी छ्याप्छु म, यसरी छ्याप्दैछु है साथीहरू। ए अलि पछि रोपेको ऊ माथिको भन्दा लसुन चाहिँ कति महँगो छ कि साथीहरू, भयो भने आफैले मजाले खानुहुन्छ होइन। यस्तो छ। यतातिर चाहिँ आलु छ, आलु माथि नै यहाँ आलु त खनेकै छैन, यति भरि नै आलु छ। फेरि पनि हिजोको भिडियो मैले इन गरेको छैन। म अहिले कहाँ जाँदैछु भने तोरी थिच्नुलाई। फेरि पनि स्वागत छ धनमायाको भिडियोमा। भिडियो हेर्दै हुनुहुन्छ कि नै? चाहिँ टक्क लाएर यहाँ तोरी थिच्ने साथीहरू, हेर्दै गर्नुहोला भिडियो छ है साथीहरू। अनि म चाहिँ टक्क लगाएर तोरी कुट्ने ठाउँमा आइपुग्यो, म देखाउँछु। यही तोरी कुट्ने है साथीहरू, अलिकति छ, अलिकति भए नि हुन्छ नि त, घरमा छ मिक्स गरेर कुट्नुलाई। यो मैले साग खानु छरेको, अनि पातलो भए पनि फल्छ कि भनेर राख्दा यत्तिको भयो बोट चाहिँ। अब कति आउँछ म के अरे देखाउँछु, हेर्दै गर्नुहोला भिडियो। यति भएछ, अब लगभग भिडियो इन गर्नुपर्ने भइसक्यो साथीहरू। भिडियो हेर्नु भएको छ कि छैन, लाइक पनि गर्नुहोला, मन परे सेयर पनि गर्नु है साथीहरू। अनि न्यू जोडिनु भएको साथीहरूले साइडवाला बेल आइकन घन्टी पनि बजाउनु हुन अनुरोध गर्दछु। अनि च्यानल हुने साथीहरूले मलाई पनि कमेन्ट छोड्नु होला। अनि मैले तोरी पनि कुटेर सक्यो। अनि साग खानुमा के अरे साग खानुलाई छरेको पातलो भयो भने राखिदिएको, यति त फलेछ। अनि घरमा पठाउने सँगै पिस्नुहुन्छ, ए पेल्नुहुन्छ नि त भोलि पर्सि। अनि त यतातिर आलु चाहिँ भोलि पर्सि खन्छु। साथीहरू तोरी कुटेर पनि पेलेर पनि सक्यो। मैले हिजोदेखि काचाकुचुको भिडियोहरू बनाए, हेर्नुहोला भिडियो के कस्तो छ भन्नुहोला, कमेन्ट छोड्नुहोला साथीहरू। भन्दै यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि यति भन्न चाहन्छु साथीहरू, बाई बाई एभ्रिवान।